लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरले कृष्णसेन इच्छुक जस्ता महान शहीदको बलिदानबाट मात्र मुलुकमा गणतन्त्र आएको बताउनु भएको छ। थप जानकारी अबको क्रममा।
लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरले कृष्णसेन इच्छुक जस्ता महान शहीदहरूको बलिदानबाट मात्र मुलुकमा गणतन्त्र आएको बताउनु भएको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा क्रियाशील पत्रकारहरूको छाता संगठन राप्ती प्रेस मञ्चले दाङको देउखुरीको फालुबाङमा आयोजना गरेको महान शहीद कृष्णसेन इच्छुकको 23औं स्मृति दिवसको समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। सभामुख घर्तीले फालुबाङ पुलचोक बजारमा रहेको सेनको शालिगमा माल्यार्पण गर्दै महान शहीदहरूको त्याग र बलिदानकै कारण जनताको छोरो देश चलाउन पाएको बताउनुभयो। उहाँले शहीद इच्छुकको योगदानको चर्चा गर्नुहुँदै उहाँले मार्क्सवादी साहित्य, सांस्कृतिक तथा पत्रकारिता क्षेत्रबाट मात्र नभई एउटा क्रान्तिकारी नेताको रूपमा नेपाली क्रान्तिमा महत्त्वपूर्ण योगदान गरेको स्मरण गर्नुभयो।
महान शहीदहरूले आफ्नो प्राणको आहुति दिएर, आफ्नो प्राणलाई बलिवेदीमा चढाएर यो देशलाई नजोगाएको भए साँच्चै भन्यो भने नयाँ शासन प्रणाली स्थापित हुने थिएन। यो नयाँ शासन प्रणाली स्थापित हुने कुरामा शहीदहरूको ठुलो लगानी छ। शहीदहरूको ठुलो बलिदानीले नै हामी आज यो गणतन्त्रमा आएका छौँ, सङ्घीय शासन प्रणालीमा आएका छौँ।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईले शहीद कृष्णसेन इच्छुकको विचारलाई कहीँ कतै दबाउन नहुने बताउनुभयो। उहाँले इच्छुकको विचारलाई सबैले अनुसरण गर्न सके मात्र शहीदको सपना साकार हुने बताउनुभयो। साथै उहाँले सेनले देखाएको बाटोमा हिँड्न सुझाव दिनुका साथै राष्ट्रका लागि जस्तोसुकै अवस्थामा पनि पत्रकारहरूले कलम चलाउन डराउन नहुने बताउनुभयो।
उहाँलाई जुन ढङ्गले हत्या गरियो त्यो विचारको हत्या हो, त्यो प्रेस स्वतन्त्रताको हत्या हो, त्यो लोकतन्त्रमाथिको प्रहार हो भन्ने मलाई लाग्दछ। उहाँको त्यो विचार जुन मार्ने प्रयास भयो त्यो कहिल्यै मर्दैन। उहाँले देखाएको विचारलाई हामी सबैले आत्मसात गर्नुपर्छ। फेरि पनि म उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँका थुप्रै कृतिहरू, रचनाहरू सङ्ग्रहित गरेर हामीले अझै प्रकाशन गर्नुपर्ने दायित्व हाम्रो छ भन्ने मलाई लाग्दछ।
मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारीको अध्यक्षता एवं लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्ती मगरको प्रमुख आतिथ्यता तथा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशको अध्यक्ष शुक्र ऋषि चौलागाईको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रममा इच्छुकको सहपाठी वरिष्ठ कवि अहमद अब्दुल रैफ, नागरिक समाज देउखुरीका पूर्व संयोजक दामोदर भण्डारी र साहित्यकार जीवराज शर्मा लगायतका वक्ताहरूले बोल्नुभएको थियो। कार्यक्रममा इच्छुकका समकालीन सहकर्मीहरू, उद्योग व्यवसायी, साहित्यकार, पत्रकारहरूको उपस्थिति रहेको थियो। मञ्चका महासचिव ओमप्रकाश गुप्ताको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ताले गर्नुभएको थियो।